ओके गाइस, आज चाहिँ म गर्लफ्रेन्डसँग डेटिङ आएको छु है। मायालु हेर्दौ न यार, हेर्दौ न यार, हेर्दौ न यार। अयो देखिहाल्नु होला। झरना झर्यो, झर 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 खोला बग्यो, कल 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 तिम्रो मायाले के गर्यो। यहाँबाट बन्जी जम्प हान्यो भने सिधै तल छ होइन। यो चाहिँ अब यसरी बन्जी जम्प हान्ने ठाउँ जस्तै छ होइन। के के गाइस,
म हानिदिन्छु गाइस, बन्जी जम्प हानिदेऊ हानिदेऊ
यहाँदेखि बन्जी जम्प हान्यो भने चाहिँ बाँचिँदैन नि, फेरि गाह्रो छ है गाइस।
हानिदेऊ हानिदेऊ हानिदेऊ।
झर्ना यहाँदेखि चाहिँ माथि झर्ना जान्छ होइन। यहाँ माथि चाहिँ रेस्टुरेन्टहरू छ, यहाँ छेउछेउमा चाहिँ फुलहरू खतरा खतरा रोपेको छ यतातिरै, दामी खालको। यहाँको झर्ना चाहिँ लाटा छाँगा भन्दो रहेछ खासमा चाहिँ, एउटा अघि अङ्कलले भन्नुभयो है। एकदम धेरै बवाल छ घुम्नको लागि।
लाटो छाँगा अरे
यहाँनिर घुम्न आउने, यसो फ्रेस हुने, गर्मीमा चिसो खाने होइन, अनि ट्याक्कसँग खाजासाजा खाने, घुम्ने, रिफ्रेसमेन्टको लागि चाहिँ यो एरिया एकदम धेरै बवाल छ। किन दाजु भनेको हो किन?
आउनुपर्छ आउनुपर्छ, आएन भने फेरि ढुङ्गाले।
ए ल ल भयो। यो चाहिँ निन्दा सिराङको भ्यू चाहिँ यस्तो छ है गाइस। एक्चुअली अहिले रिसेन्टली चाहिँ यस्तो दामी छ है, बवाल देखिँदो रहेछ घरहरू, रोडहरू। यता गयो भने झर्ना, तल गयो भने झर्ना। यो चाहिँ रोड। ओके गाइस, हामी झर्नामा आइसकेको छौँ है। Let's go! के यो झर्नाले
यस्तो घनाघोर जङ्गलमा एकछिन ब्लग के सब्सक्राइब बढोस् भनेर हो यस्तो प्रार्थना गरेको।
सब्सक्राइब गर्नुपर्ने हुन्छ गाइस। यस्तो भ्लगलाई फेरि म त यसरी जङ्गलमा बसिन्छु नि,
खतरा रहेछ हेर आमामामा। डर लाग्दैन अनि एकछिन ब्लग।
डर भन्ने कुरो छैन क्या।
ए कडा हो, सबैले भ्लग के अरे एकछिन भ्लगलाई चाहिँ साथ सपोर्ट चाहिँ दिनुपर्छ है, होइन भने त उता नि जङ्गल पस्दै रहेछ नि हो नि। ल आमामामा। फेरि तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नु छोडेर ऊ पनि बुद्ध हुन्छ नि फेरि।
पनि धेरै वर्ष पहिला भनौँ 100 वर्ष भयो होला कि त्यहाँ एउटा यसो घुमेर गएर आमा चाहिँ उम्र गएको छ कि त्यहाँ झरेर मरेको अरे क्या त्यो लाटो।
ए त्यो छाँगामा
हजुर, त्यो लाटो लेप्चा भाषाबाट चाहिँ बोङ कस्तो भन्छ क्या।
ए यो गाइस सब्सक्राइब मिस्टर Ekten भ्लगलाई सबैजनाले। हेलो गाइज, नमस्ते and welcome back to my Ekten Vlogs. Once again तपाईँहरूलाई फेरि पनि एक्टेन भ्लगमा स्वागत गर्न चाहन्छु। र गाइजहरू, तपाईँहरूले मेरो भ्लग पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरिदिनु होला। सो गाइज, र तपाईँहरू सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि, र म पनि एकदम धेरै सन्चै छु। र गाइजहरू, तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब अभियसली गर्नै पर्ने हुन्छ, एकदम धेरै मिठो भिडियोहरू हेर्नको लागि है। So I love everyone. र भिडियो कस्तो लाग्छ सब्सक्राइब गरेपछि कमेन्ट र त्यसपछि लाइक गर्न नबिर्सिनु होला। ओके गाइज, अब हाम्रो भ्लग चाहिँ अब यसरी सुरु हुन्छ, आउनुहोस्। यताको बाइक उता फर्किँदा फेरि गाह्रो हुन्छ। के हो? यता केटाहरूको नि एक दुईवटा हुन्छ, खतरा दिँदो रहेछ त केटाहरू त।
अनि बिरामीलाई चाहिँ कसले ल्याएको फेरि हुनु दिएन।
मान्छे चिन्दैन नि भरे फेरि। या भेरी नाइस। अहिले हामी निन्दा छौँ है गाइजहरू, बबाल रहेछ। अहिले बाटो पनि डेन्जर दामी बनाएको रहेछ है, ठुलो खालको। योलाई निन्दा सिरान भन्छ। यो चाहिँ खासमा मेचीनगर एकै पर्छ। अनि यहाँदेखि चाहिँ उकालो अब के छ भने अन्त पथमार्ग अस्ति भर्खर हामी ट्रेकिङमा गएर आएको ठाउँ हो यो चाहिँ। यहाँदेखि उकालो चाहिँ ट्रेकिङमा तपाईँहरू अन्त जान सक्नुहुन्छ है गाइजहरू होइन। यहाँनिर खरसाङ पथमार्ग भनेको छ 2078 सालको। यहाँदेखि उकालो चढ्दै चढ्दै गयो भने चाहिँ माथि कहाँ पुगिन्छ अरे?
अन्तु डाँडाको ट्रेकिङ जान सकिन्छ गाइस। ल हेर्नुहोस् तपाईँहरूलाई, यो चाहिँ निन्दा सिरान हो है, एकदम धेरै बबाल ठाउँ छ यहाँ निन्दा चाहिँ। अहिले रोडहरू पनि खतरा खतरा बनिएको रहेछ। अब सो तपाईँहरू पनि घुम्न आउनुहुन्छ होला भने उयो माथि ठ्याक्कसँग बस्ने ठाउँ छ है, त्यो बस्ने ठाउँ पनि बबालै छ। सर्ट पिरियडमा चाहिँ अब तपाईँहरू नजिकैको यहाँदेखि काँका भिटा बिर्तामोड होइन, अनि धुलाभरि इँटाभट्टाको गाइजहरू चाहिँ झर्ना खेल्न चाहनुहुन्छ र मजा रमाइलो प्याकेजिङ रमाइलो लिन चाहनुहुन्छ भने चाहिँ यहाँ आउनुभयो भने एकदम धेरै बवाल हुन्छ होइन। म त्यही सजेस्ट दिन चाहन्छु, आउनु होला। झर्ना चाहिँ यहाँ माथितिर पनि एउटा छ, तलतिर पनि एउटा छ होइन। त्यहाँ पनि चित्त बुझ्दो छ भनौँ न, एकदम बबालै छ। यो चाहिँ निन्दा सिराङको भ्यू चाहिँ यस्तो छ है गाइस। एक्चुअली अहिले रिसेन्टली चाहिँ यस्तो दामी छ है, बबाल देखिँदो रहेछ घरहरू रोडहरू। यता गयो भने झर्ना, तल गयो भने झर्ना। यो चाहिँ रोड। अब हामी लाग्दैछौँ अब झर्ना, अर्को झर्ना मेन ठुलो झर्नामा हामी चाँडोभन्दा चाँडो पुग्नेवाला छौँ है गाइस। हो थोरै गाह्रो छ। हे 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 आहा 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 आहा। बस्ती ट्री हाउस रेस्टुरेन्ट होमस्टे छ यहाँ पर चाहिँ गाइजहरू। यहाँ पर अब हामी दोस्रो झर्नामा आइसकेको छ। यो झर्ना चाहिँ अहिलेभन्दा ठुलो छ। यहाँ फुल छ देख्नुहुन्छ गाइजहरू, खतरा। यहाँ फुलहरू चाहिँ दामी दामी फुलिरहेको छ, झार मात्रै रहेछ होइन, केही छैन। यहाँनिर पुल छ है, खतरा यहाँदेखि पुल। अब झर्ना चाहिँ ऊ माथि जानुपर्ने हुन्छ हामी चाहिँ खासमा चाहिँ। यहाँदेखि चाहिँ माथि झर्ना जान्छ होइन। यहाँ माथि चाहिँ रेस्टुरेन्टहरू छ, यहाँ छेउछेउमा चाहिँ फुलहरू खतरा खतरा रोपेको छ यतातिरै, दामी खालको। यहाँको झर्ना चाहिँ लाटा छाँगा भन्दो रहेछ खासमा चाहिँ, एउटा अघि अङ्कलले भन्नुभयो है। एकदम धेरै बवाल छ घुम्नको लागि।
लाटो छाँगा अरे
यहाँनिर घुम्न आउने, यसो फ्रेस हुने, गर्मीमा चिसो खाने होइन, अनि ठ्याक्कसँग खाजासाजा खाने, घुम्ने, रिफ्रेसमेन्टको लागि चाहिँ यो एरिया एकदम धेरै बवाल छ किन दाजु भनेको हो किन?
आउनुपर्छ आउनुपर्छ, आएन भने फेरि ढुङ्गाले।
ए ए ल ल भयो भयो ल। ओके गाइस, अब हामी चाहिँ अर्को झर्ना पुगिसकेको छौँ होइन, टक्कसँग।
खतरा ट्र्याकिङको बाटो छ होइन गाई,
यो चाहिँ यस्तो डेन्जर बाटो चाहिँ यहाँ हेरौँ न, यस्तो भिड पाखा पुरा डल्लै छ, टायरहरू जडी झुन्डाइरहेको छु रुखतिर खोइ के गरे आयो खासमा चाहिँ जानिँदैन है।
हाँसिदिएको हाँसिदिएको रुखलाई टायरलाई
यो चाहिँ एकदम खतरा खालको छ है, बस्ने ठाउँ पनि छ टक्कसँग। यहाँ गलेर आयो भने चौतारीमा, यो चाहिँ चौतारी है, थकाइ मार्ने ठाउँ हो यो चाहिँ होइन दाजु?
चौतारीमा
हो के हो क्या हो
बर पिपल झम्मा जम्मा, तर यो त बर न पिपल यो के हो?
चौता
कुटुस
खोइ के हो क्या के को रुख हो यो थाहा भएन। अब हामी चाहिँ हिँड्यौँ जाउँ ठुलो झर्नामा जाँदै गरेको।
पानी खानु मन लाग्यो यार।
केटीहरू पनि एउटै रेन्ज रहेछ, ए मान्छेहरू पनि एउटै रेन्ज रहेछ। अब यस्तो बाटोहरू हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। दुई यहाँदेखि ठ्याक्कै यो ठुलो यहाँ तल्लो ठुलो बाटोदेखि चाहिँ ठ्याक्कै 100-150 मिटर माथि छ होइन। यो चाहिँ अलिक ठुलो खालको झर्ना हो। कृपया तपाईँहरू पनि झर्नाको चाहिँ मजा लिन चाहनुहुन्छ भने यो सर्ट ट्रिप अनि अब पिकनिक खाने ठाउँहरू होइन, एकदम बवाल ठाउँ हो यो चाहिँ खासमा चाहिँ।
के मान्छेलाई यार उयो
छोटो समय अब छोटै डिस्टेन्समा होइन। कस्तो हेरौँ न यहाँनिर
सिस्नोले पोल्यो यार,
के झुन्डिरहेको छ यहाँ त है, सुकुटीहरू पनि पाकिरहेको छ यार गाइजहरू यार यहाँनिर
सिस्नोले पोल्यो यार।
हो र। ल गाइजहरू यहाँ सिस्नुहरू चाहिँ अलिक जोगिएर हिँडिदिनु होला होइन। पहिला त यहाँ फाटेर दामी बाटो बनाएको थियो, अहिले चाहिँ यो बाटो फेरि झारसार पलाएर फडानी पनि रहेन रहेछ यार। झर्नाको संरक्षणै छैन। अब मान्छेलाई घुस खाँदा खाँदै ठिक छ होइन, काम भन्ने कुरो कच्चा गरेर छैन नि अहिले होइन।
तर के गर्ने यो एक सिजनले झर्ना काम छैन।
3-4 महिना भए पनि यो झर्ना चाहिँ झर्ना हो, डेन्जर। ऊ त्यहाँ अब देख्नुहुन्छ तपाईँहरूले गाइजहरू, ऊ माथि हो। अब let's go, पुगिसकेको छौँ हामी झर्नाको अन्तिम अन्तिम। तपाईँहरूलाई म खतरा यहाँको दृश्य देखाउने नै छु गाइजहरू। भ्लगलाई चाहिँ तपाईँहरूलाई अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। अघि तल्लो झर्नामा नुहाएकोले गर्दाखेरि अलिकति चिसो चिसो भएर चाकतिर होइन। ल है दाजु, वाह, यो झर्ना देख्न सक्नुहुन्छ गाइजहरू। वाउ, म नजिकदेखि देखाउन चाहन्छु। यो खास चाहिँ झर्ना गाइजहरू। यो झर्नामा आइपुगेको छ नि गाइजहरू। अब हामी चाहिँ यताबाट छिर्नुपर्ने हुन्छ होइन, यो झारै झारमा। यहाँ चाहिँ खाने मान्छेहरूले डस्टबिन त राख्छ गाइजहरू है। यसरी डस्टबिन बाहिर चाहिँ हेर्नु त यहाँ, यो के हो? ओके गाइस, हामी झर्नामा आइसकेको छौँ है। Let's go! यो झर्ना चाहिँ गाइस हेर्नु। Yo guys! Subscribe mister Yekten भ्लगलाई सबैजनाले। गाइसहरू, यहाँ झर्नामा चाहिँ एकजना यस्तो एउटा केटी नुहाउँदैछ है। म बिस्तारै गएर चाहिँ अब देखाउँछु तपाईँहरूलाई होइन। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यताबाट क्यामेरा देखाउँ। वाह यार, खतरा केटी छ त यार। ओ my God.
बैगन।
झरना झर्यो, झर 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 झर, खोला बग्यो, कल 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 कल, तिम्रो मायाले के गर्यो। गाइस, यो ठाउँ चाहिँ बाउडागीको नजिकै निन्दासिनामा रहेछ। सबैजना घुम्न आइदिनु होला गाइसहरू। सक्दोभन्दा सेयर गरेर चाहिँ हाम्रो यो झर्नालाई चाहिँ फेमस बनाउनु पर्ने हुन्छ। सबैले सब्सक्राइब गरिदिनु गाइस। गाइस, हामी चाहिँ अब फर्किसकेको छौँ झर्नामा खेलेर होइन। जिन्दगी भनेको यस्तै रहेछ खासमा चाहिँ, अब के भन्नु र होइन, मान्छेलाई रमाइलो गर्नु छ, अब जिन्दगीमा खुसी हुनु छ भने एक्लै भन्दा धेरै चाहिँदैन नि क्या मान्छेहरू। अब दाजु कस्तो भयो त अनि आज कस्तो लाग्यो त?
झर्ना एकदम थेरापी भयो यार गाइस।
माथिबाट गाइसहरू पानी झरेकोले चाहिँ खतरा आज थेरापी हुँदो रहेछ नि त। स्पिड माथिबाट त्यो पानी झर्छ अनि जिउमा टक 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 लाग्दाखेरि चाहिँ बबाल मजा आउँदो रहेछ। अनि बबाल मजै भयो।
मेरो कपालको जुम्राहरू सबै मऱ्यो होला।
या जुम्राहरू पनि मऱ्यो होला है, जुम्रा थियो भने। अब हामी सिधै घर जान्छौँ। यहाँ परको अलिकति यहाँ छ्यासै देखाइदिनु पऱ्यो, अनि त्यसपछि हामी घरतिर लाग्छौँ गाइजहरू। यो थियो आजको भ्लग होइन तपाईँहरूको लागि। ओके गाइज, अब हामी चाहिँ झर्नामा खेलिसकेर पनि आइसक्यो होइन। अब यो पुलमा म तपाईँहरूलाई अलिकति देखाउँछु। यो पुलमा गएर यस्तो दामी छ होइन। यहाँ बस्ने ठाउँ चाहिँ यतापट्टि चाहिँ, त्यही कारणले गर्दाखेरि ठिकै छ गाइजहरू। अब यहाँनिर चाहिँ यो पुल हो, यहाँनिर मान्छेहरू थुप्रै आउँछ होइन। यहाँ यो खोलामा चाहिँ पौडी खेल्न आउँछ मान्छेहरू खास गरेर। अनि मजा छ भनौँ न, जे भए पनि एकदम बबाल यस्तो खालको। यो चाहिँ बिचमा यस्तो छ, त्यही कारणले गर्दाखेरि। अङ्कल, यो झर्नाको नाम त के पो हो कि के पो हो?
लाटाछाँगा हो।
हजुर, लाटाछाँगा हो।
लाटाछाँगा हो। हजुर, उहिले चाहिँ लाटा एउटा उहिले नै आजभन्दा पनि धेरै वर्ष पहिला भनौँ 100 वर्ष भयो होला कि त्यहाँ एउटा यसो घुमेर गएर आमा चाहिँ उम्र गएको छ अरे, त्यहाँ झरेर मरेको अरे क्या त्यो लाटो।
ए ए त्यो छाँगामा।
हजुर, त्यो लाटो लेप्चा भाषाबाट चाहिँ बोङ कस्तो भन्छ क्या।
ए ए ल, सो गाइसहरू सुनिहाल्नु भयो होला तपाईँहरूले, त्यो चाहिँ अघि गएको ठाउँको चाहिँ लाटाछाँगा अरे खासमा चाहिँ। त्यहाँ चाहिँ मानिसहरू होइन पहिला एउटा लाटा कि के हुन्थ्यो आमा झरेर मरेको थियो अरे नि त, त्यो कारणले गर्दाखेरि त्यो लाटाछाँगा राखेको अरे नाम चाहिँ। यो झर्ना आउनुको लागि चाहिँ तपाईँहरूले चाहिँ काकाभिटादेखि सिधै उँभो आउनुपर्ने हुन्छ बाउडागी रोडबाट चाहिँ होइन। त्यहाँदेखि बाउडागी रोडबाट उँभो आएपछि ठक्कसँग सिधै निन्दा सिरानमा आउनुपर्छ। निन्दा सिरानमा एउटा लेफ्टपट्टि राइटपट्टि एउटा झर्ना छ, अनि यो चाहिँ अर्को ठुलो झर्ना हो। त्यसपछि तपाईँहरूले देखिहाल्नुहुन्छ यहाँ पुलहरू छ, घुम्ने ठाउँहरू छ, बस्ने ठाउँ छ होइन। यहाँ माथि थुप्रै आधा घरहरू पनि छन्। ए गाइस खुसी चाहिँ एकदम हेरौँ न एकदम। जाउँ ल, के छ अनि तिमीले टल्किरहेको छ त यार।
को यार म त यार यो त यो को म आउने बित्तिकै घामेर कस्तो लाग्दैछ।
को यार, को यार, आँखा बिग्रिने गर्नु परेको जाउँ ल। ओके गाइस, यही थियो भ्लगको अन्तिमसम्ममा तपाईँहरूलाई देखाइसकिहालेँ। यही पुल हो यहाँको एकदम धेरै।
यहाँबाट बन्जी जम्प हानौँ न, यहाँबाट बन्जी जम्प,
यहाँमाथि यता गयो भने खोला छ होइन।
यहाँबाट चाहिँ बन्जी जम्प हान्छ भनेर तपाईँले।
यहाँबाट बन्जी जम्प हान्यो भने सिधै तल छ होइन। यो चाहिँ अब यसरी बन्जी जम्प हान्ने ठाउँ जस्तै छ होइन। के के गाइस,
म हानिदिन्छु गाइस बन्जी जम्प, हानिदेऊ हानिदेऊ
यहाँदेखि बन्जी जम्प हान्यो भने चाहिँ बाँचिँदैन नि, फेरि गाह्रो छ है गाइस।
हानिदेऊ हानिदेऊ हानिदेऊ, छिटो सब्सक्राइब गर्ने कि हानिदेऊ।
एकछिन भ्लगलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ गाइजहरू होइन। यहाँदेखि बन्जी जम्प हान्यो भने निकै तल पुगिन्छ, यसरी तलै पुगिन्छ होइन, निकै तल पुगिन्छ। अनि सिधै माथि चढेको चाहिँ भगवान्सँग मिटअप हुन्छ गाइजहरू होइन। ल यति नै। यहाँमाथि एउटा होमस्टे ए के अरे एउटा रेस्टुरेन्ट छ, खाजा खाने ठाउँहरू। तपाईँहरूलाई खाजाको टेन्सन छैन, खाजा खाने पैसा बोकेर आउनु पऱ्यो, खाजा टन्नै हुन्छ सबैको। खाजाहरू जस्तो भनौँ त्यस्तै पाउँछ, मासु पोलेर खाने सस्तो। र सो गाइस यति भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ नै अन्तिम गर्न चाहन्छु र see you in next vlog. I love you guys. सेनी ल झर्ना त पानी छैन कि के हो यो? के हो? माथिल्लोमा ठुलो छ, ठुलो छ पानी। पानी अलिक आउने बेला भएको रहेन रहेछ नि त। माथिल्लोमा चाहिँ ठुलो छ, ठुलो छ पानी। अब यहाँ भदौतिर चाहिँ अलिक ठुलो हुने हो। माछा लगाइदिएछ क्या हो? माछा माछा गनाउँदैछ त। माथिल्लोमा जाउँ ल। पहिला हामी पानी जाने यता यता आउँछ नि त अस्ति पहिला। चढ न त यार, चढौँ न त यार, चिसो हावा खाइदिउँ न।
मैले उयोले जस्तो खिचिसकेँ यार, ट्रलीमा राखेको जस्तो खिचिसकेँ अनि ट्रलीमा क्यामेरा राखेर खिचे जस्तो खिचिँदैछ अनि
केमा राखेर?
ट्रली हो ट्रली। कति गहिरो छ हौ? गहिरो पो रहेछ।
के भन्न चाहन्छौ? के भन्न चाहन्छौ?
सुकिरहेको छ झर्ना है गाइजहरू, अहिले मजा आइरहेको छ।
ओह्रालो माउन्टेन क्लाइम्बिङ गर्दै, माउन्टेन क्लाइम्बिङ गर्दै एउटा अब ओर्ल ओर्ल यस्तो उता न लडेर बनाउँछौ कि।
भिडियो त भएको।